र आमा, तपाईँलाई अहिले बुवाको कतिको याद आउँछ नि? यत्रो 3 वर्षको बिछोड भइसक्नुभयो तपाईँहरू।
याद आउँछ नि सर, किन नआउनु, बुढा र बुढी बुढेसकालको सारा हुन्छ, याद आइहाल्छ नि।
बिचरा सधैँ रुनुहुन्छ बुवालाई सम्झेर है।
फोन मात्रै आयो भने यो ठाउँमा भन्ने भए त यस्तो आन्दोलन पर्दैन थियो होला।
बिचरा कति सोच्नु भएको थियो होला, म सँगै जिउने सँगै मर्ने, जीवनको अन्तिम घडीसम्म पनि श्रीमानसँगै बस्ने, सुख दुःखमा साथ दिने श्रीमानलाई भनेर कति सम्झिनु भएको थियो होला होइन?
अनि मैले त्यही भएर हजुरले त जाँड नि उतारिरहेको थियो, तैपनि हजुरले उतार्नुहुन्छ होला भनेर।
बिचरा त्यो सपना आज चकनाचुर भयो है। तपाईँहरूको दुईजनाको जीवनमा कहाँबाट यत्रो ठुलो वज्रपात पर्यो है। कति रुनुहुन्छ आमा? आँसु तपाईँको आँसु आँसु भइसक्यो, अनुहार सबै आँसुले भिजिसक्यो, तपाईँको सबै लुगा पनि आँसु रोकिएन है कहिले।
चितवनमा गएर नि छोरा बुहारी छोरी गएर चितवनमा गएर इन्टरभ्यू दिए, पत्तो लागेन।
कति रुनुहुन्छ सधैँ बुवालाई सम्झेर रात दिन नै रुनुहुन्छ
अनि हजुरले त रुनु मन लागिहाल्छ नि सर, सारा नभएपछि आफ्नो।
बिचरा। त्यही सम्झेर नै अब तपाईँले त्यो अब आफ्नो जीवन साथी हराउँदाखेरि बल्ल बल्लको जिन्दगी होइन, यो जीवन भनेको एक बारको जिन्दगी हो होइन।
हजुर।
एक बारको जिन्दगीमा एउटा सत्य र साँचो माया लाउनु भयो, पिरथी गाँस्नु भयो, तर अन्तिममा मुटु आफ्नो सन्तान पनि भयो, मुटुको टुक्राहरू पनि भयो, तर अन्तत बुवाले छाडेर जाँदा कसको आँखा रसाउँदैन र? पक्कै पनि दर्शकबिन, यी आमाको आँखा रसाइरहेको छ, आँसुले सबै भिजिसकेको छ। हेर्नुहोस्, यी आँसु रोकिँदै रोकिएको छैन। पक्कै पनि चाहिँ बुवा आउनुहोला यी आमाको आँसु रोक्नका लागि। तपाईँकै यादले, तपाईँकै मायाले तडपी तडपी बसेका बुढी आमा हेर्नुहोस्, पक्कै पनि तपाईँले कहिले पनि नबिर्सिनु होला, किनकि तपाईँकै इन्तजारमा, तपाईँकै प्रतीक्षामा यी आमा बाँचिरहेकी छिन् होइन आमा?
हो सर, मेरो दसौँला जोडी बिन्ती छ सर, जता उतारिदिनु होला। बुढा घर आएर बस्दिनु, त्यसरी भाउतिर नहिँड्नु। घर भने घर हो, आफ्नो घर आएर बस्दिए सबैलाई रमाइलो हुन्छ।
बिचरा कति रुनुहुन्छ है तपाईँ, सधैँ रुनुहुन्छ बुवाकै सम्झनामा, अहिले तडपी तडपी बसिराख्नु भएको छ बुवाकै सम्झनामा। हेर्नुहोस्, पक्कै पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, आमाको आँसु रोकिँदै रोकेन। जब बुवाको सम्झना, बुवाको यादले तपाईँलाई अहिले आँसु बरर झारिरहेको छ। पक्कै पनि आमा नरुनु। अब तपाईँले चाहिँ यहाँ मिडियामा कुरा राख्नुभएको छ, पक्कै पनि बुवालाई देख्नुहुने सबैले तपाईँलाई सहयोग गर्छ।
मेरो नाम धनकुमारी प्याकुरेल हो सर।
ठ्याक्कै कुन ठाउँबाट हो तपाईँ?
म नुवाकोट त्रिशुली विदुर,
जुन ठ्याक्कै
विदुर 4 हो सर, विदुर 4।
हजुर, बुवाको नाम चाहिँ के हो?
बुवाको नाम शिवराम प्याकुरेल हो। नागरिकताको चाहिँ मिनबहादुर प्याकुरेल हो, बोलाउने नाम शिवराम प्याकुरेल हो।
ए, अनि कति वर्षदेखि हराएको?
3 वर्ष पुरा लाएर 4 लायो सर अहिले दसैँले।
अनि 3 वर्षसम्म तपाईँले कहीँ खोजी निधि गर्नु भएन बुवालाई?
खोजी निधि नगरे भनौँ भने गरे हो, चितवन गएर गरे, छोरा बुहारी छोरी गएर गरेको पत्ता लागेन सर। अनि मैले त धेरै कोसिस गरेर हजुरलाई चाहिँ बरु भेट्न पाएँ, हजुरले चाहिँ फेला पारेर ल्याउनुहुन्छ कि भन्ने आश लाएर अनि मैले फोन गरेँ सर।
घरबाट चाहिँ कहाँ जान्छु भनेर हिँडेको बुवा?
घरबाट चाहिँ हामीलाई चाहिँ ताप्लेजुङ जाने भनेर भन्नुभएको थियो, तर ताप्लेजुङ जानुभयो भने चाहिँ पोखरै जानुभएछ, पोखरैमै टँडेलमा काम गर्ने मान्छेलाई खाना पकाउने काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ काम खारिज भयो अरे, फागुनसम्म गर्नुभयो अरे त्यो काम गर्ने मान्छेहरूलाई सोद्धाखेरि। अनि त्यहाँबाट चाहिँ त्यहाँ काम खारिज भएर त्यहाँबाट चाहिँ निस्केर हिँड्नु भयो, घर आउनु भएको छैन र भन्नुभयो। अनि आउनु भएको छैन भने मैले। अनि ताप्लेजुङतिर सोद्धा नि छैन भनेर भन्नुहुन्छ, त्यो काम गर्ने साथीहरू उतै जानुभएको छैन भन्नुहुन्छ।
त्यहाँ के पोखराको कुन कम्पनीमा भन्नुभयो?
अनि कोही कम्पनीमै होइन सर, त्यो टँडेलमा काम गर्नेलाई खाना पकाउने के पोखरामा सुरुदेखि चाहिँ
ओ हजुर, त्यहाँका मालिकहरूलाई त्यो खाना जुन त्यो मालिकलाई कुरा राख्नु भएन, कहाँको मेरो श्रीमान भनेर सोधिनिधि गर्नु भएन?
पुरा राखेँ, त्यहाँबाट काम खारिज भएर पैसा लिएर निस्किया हो भन्नुहुन्छ।
ओ त्यहाँबाट चाहिँ ताप्लेजुङ जान्छु भनेर हिँडेको,
हजुर हजुर। अनि मलाई लागेको थियो, म एकचोटि गएको थिएँ, अनि त्यहाँबाट बुढी यहाँ माथि चिप्ले ढुङ्गा भन्ने ठाउँमा धेरै तमाङ गाउँ छ, रमाइलो छ, त्यहाँ जाने त भन्नुभएको थियो।
कसले भनेको?
अनि मेरो दुइटै गोडा यो युरिक एसिड भएको, अनि म हिँड्न सक्दिनँ बुढा भने मैले।
हजुर
अनि त्यहाँ पनि शङ्का लाग्छ सर मलाई, त्यो चिप्ले ढुङ्गा भन्दो रहेछ पोखराभन्दा माथि गाउँ छ अरे,
हजुर, पोखराको गाउँ चिप्ले ढुङ्गा
त्यहाँ पनि न। हजुर, त्यहाँ पनि मलाई चाहिँ शङ्का लाग्यो।
र ताप्लेजुङ भन्ने ठाउँमा शङ्का लागिरहेछ।
हजुर। अनि ताप्लेजुङबाट नि फोन आयो, बुवालाई पठाइदिनु भनेर फोन आयो। ताप्लेजुङमा नि उनीहरूले काम गर्नेले ढाँटिया भयो त के थाहा।
फोन आएको थियो ताप्लेजुङबाट?
हजुर,
के भनेर फोन आएको थियो?
बालाई पठाइदिनु, खाना पकाउने मान्छे छैन भनेर फोन आएको थियो।
ओ त्यतिखेरसम्म चाहिँ
अनि बा त आउनु भएको छैन, तपाईँहरूलाई थाहा नभए मलाई कसरी थाहा हुन्छ र, बा त आउनु भएको छैन भने मैले।
जुन काम गर्ने ठाउँ त चाहिँ ताप्लेजुङबाट पनि बुवालाई पठाइदिनु, खाना पकाउने मान्छे छैन भनेर फोन आएको थियो।
हजुर हजुर,
त्यो कम्पनी चाहिँ कुन रहेछ? त्यो पोखराकै कम्पनी सरेको रहेछ ताप्लेजुङमा।
त्यही होला सर।
त्यसपछि तपाईँहरूले त्यो ताप्लेजुङबाट आएको नम्बर चाहिँ डाइरेक्ट नम्बरमा गरेको कि अब फेसबुकतिर गरेको?
होइन, त्यो इमुमा नि होइन, त्यो के भन्न नि आउँदैन, मेसेन्जरमा आएको थियो सर एकचोटि।
अनि त्यो मेसेन्जर अहिले छ कि छैन?
मेसेन्जरमा त्यो मान्छे फोन गर्ने मान्छेको फोटो त छ जस्तो लागेको थियो।
होइन, फोटो भन्दा पनि उहाँलाई अनि त्यसपछि सम्पर्क गर्नुभयो कि भएन, बुवा आउनुभयो कि भएन त्यहाँ भनेर?
एकचोटि सम्पर्क मलाई फोन गर्नुभएको थियो, त्यहाँबाट आउनु भएको छैन, घरमै हुनुहुन्न, कुन ठाउँमा जानुभयो तपाईँहरूले नि बुझिदिनु होला भने मैले। हामीले त झन् यहाँ खाना पकाउने मान्छे नभएर बोलाएको भनेर भन्नुभयो, त्यत्तिकै भयो। नभए धेरै बिरामी थियो सर।
पोखराको चाहिँ ठ्याक्कै पोखराको चाहिँ चिप्ले ढुङ्गा भन्ने ठाउँ अरे।
हजुर, चिप्ले ढुङ्गा भन्छ अरे, त्यो माथि गाउँ छ तमाङ गाउँ।
कुन नगरपालिका कुन वडा हो थाहा छ तपाईँलाई?
त्यो केही थाहा छैन सर, म धेरै गएको पनि बसिनँ।
ताप्लेजुङको कुन ठाउँबाट फोन आएको थियो? ताप्लेजुङको कुन ठाउँबाट फोन आएको थियो त्यो थाहा छ तपाईँलाई?
ताप्लेजुङ भने मात्रै छ, थाहा छैन नि सर मलाई।
दर्शकबिन, पक्कै पनि पोखराको चिप्ले ढुङ्गा भन्ने मात्र थाहा रहेछ आमालाई र ताप्लेजुङबाट भनेर मात्रै थाहा रहेछ। त्यहाँको वडा नम्बर, कुन गाउँपालिका, नगरपालिका केही थाहा छैन। त्यस कारणले गर्दाखेरि यी बुवाको फोटो यो स्क्रिनमा राखेका छौँ। यदि तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। र बुवा यति बेला बुवाको नाम के पो भन्नुभयो?
बोलाउने नाम शिवराम प्याकुरेलै हो सर।
ए, उहाँको उमेर कति वर्ष भयो होला यति अहिले?
उमेर अहिले त 70 हुनुभयो होला। त्यो फोटो जस्तो देखे त्यस्तै हो, अनुहारै त्यस्तै हो।
हो, त्यो फोटो हामी हालिदिन्छौँ, पक्कै पनि देख्नुहुनेले पक्कै पनि हामीलाई सम्पर्क गरिदिनुहुन्छ। र तपाईँ र बुवाको केही झै झगडा ठाकठाक ठुकठुक केही भएको थियो कि थिएन?
केही पनि छैन सर, झगडा पर्या वर्या केही छैन। म ताप्लेजुङ जान्छु होला, अब त्यहाँको काम खारिज हुन्छ होला भनेर जानुभयो।
नढाँट्नु है आमा बा, झगडा बा तपाईँसँग झगडा भएर चाहिँ निस्केर गएको हो, त्यो खुलस्ता गरिदिनु होला, क्लियर गरिदिनु।
त्यो मात्रै होइन सर, होइन, त्यस्तो झगडा नै भएको छैन।
झगडा केही झगडा भएको छैन?
छैन।
ओ, अनि बुवा निस्किने बेलामा, बुवा घरबाट निस्किने बेलीमा छोरा कति वर्षको उमेरका थिए?
छोरा त अब नाति नातिना भइसकेको थियो सर।
ए, बुवा निस्किने बेलामा छोराले विवाह गरिसकेको थियो?
गरिसके, नाति नातिना त अब 12-13 वर्ष भइसके।
12-13 वर्ष भइसक्यो है।
हजुर।
अनि के लाग्छ आमा तपाईँलाई बुवा घरबाट निस्केर जानुमा बा कसै अर्कै आमालाई पो रोज्यो कि खोज्यो कि अर्कै आमालाई पो लिएर हिँड्यो कि या कुनै ठाउँमा चाहिँ काम गरेर बसिरहेको छ कि अर्कै आमालाई अँगालेर सङ्गालेर बसिरहेको छ कि, के लाग्छ तपाईँलाई?
म त सर जान्नेलाई हेराउँदाखेरि जान्नेले भन्छ,
बिचरा रुनु थाल्नुभयो आमा है,
कोही भन्छ साथी लिएर बस्या भन्छ, कोही भन्छ साथी लिएर बसेको भन्छ,
आँसु झर्छ। के भन्छ अरे आमा?
कोही भन्छ साथी लिएर बसेको भन्छ, कोही भन्छ एक्लै दुर्गम क्षेत्रमा बसेको भन्छ।
कोही भन्छ कान्छी लिएर बसेको छ भन्छ।
पत्ता लगाउनै सकेन सर। कान्छी नि भन्दैन, साथी छ भन्छ, साथी मात्रै भने अब केटा मान्छे हो है, केटी मान्छे।
ओ कसले भनेको यो आमा?
ए बटारको एउटा मन्दिरमा बस्ने बुढालाई हेर्न गएको, हेराउन गएको, त्यस भनेर भन्यो।
त्यो हेरेर हुँदैन नि आमा त्यसरी। अब पो आउनुहुन्छ त, के सत्य तथ्य कुरा के हो अब देखिन्छ भेटिन्छ। त्यो हेर्नेले त कहाँ, त्यो उनीहरूले कहाँ देख्छ हो, त्यो देख्दैन नि, हामी जस्तै मान्छेहरू हो। अनि तपाईँले देख्नुहुन्छ त, मैले देख्छु त, नदेखेर त तपाईँले चाहिँ हामीलाई भन्नुभयो सञ्जालद्वारा देखिने हो, त्यो हेरेर देख्ने भए त अनि कहाँ यो सामाजिक सञ्जाल नचलाउँदा नि हुन्छ नि, त्यो मान्छेहरूले देख्ने भए त। चाहिँ बुवा खोज्नुमा, किनकि तपाईँकै आँसु यो धरधरी वर्षायामको झरी झैँ झरिरहेको आँसु देखेरै सबैले भिडियो सेयर गरिदिनुहुन्छ र तपाईँलाई बुवा खोज्नुमा पक्कै पनि मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र चाँडैभन्दा चाँडै त बुवा भेटिन्छ। बुवा भेटेपछि त खुसी हुनुहुन्छ होला नि त, होइन?
भेट्न पाए त खुसी लगाइहाल्छ नि सर, भेट्न नपाएर पो त।
आमामामा, पक्कै पनि हो। यस्तो हेर्नुहोस्, बुवाकै प्रतीक्षामा बसिरहेकी आमा दिनरात श्रीमान कहिले आउँछ भनेर बाटो कुरिरहेकी आमा हेर्नुहोस्, अहिले डाँडा पारीका घाम जस्तै भइसकिन्। अहिलेसम्म बुवा नआउँदाको पीडा कस्तो होला बला बलाको जिन्दगीमा। हेर्नुहोस्, जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ बिछोडको पीडा के हो भनेर। हेर्नुहोस्, आमाको आँसु रोकिँदै रोकेन। आमा लु, तपाईँलाई बुवाले हेरिराख्नु भएको छ, अहिले बुवालाई के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो घर आउनुहोस्, आफ्नो परिवारसँगै बसौँ, यसरी मन भाँडेर बाहिर फेर नहिँड्नु होला, जसरी हुन्छ घर आउनु होला बुढा भन्न चाहन्छु।
बिचरा अति नै रुनुभयो, साह्रै रुनुभयो। हेर्नुहोस्, माया भनेको यस्तो हुन्छ, जसलाई मायाको अर्थ थाहा छ नि उसलाई मात्रै थाहा हुन्छ माया के हो भनेर। आज ती बुवालाई भन्दा पनि यी आमालाई माया भन्ने कुरा के हो भनेर थाहा रहेछ। हेर्नुहोस्, त्यही भएर आँसु झारिराख्नु भएको छ पक्कै पनि, होइन आमा? मायाको अर्थ के थाहा माया नगर्नेलाई, होइन?
त्यही हो सर, एउटा हातले ताली बज्दैन, के गर्ने?
हो, माया गर्नेलाई मायाको अर्थ के हो, माया नगर्नेलाई पक्कै पनि आमाको माया बुवामाथि यति धेरै, तर बुवाले किन चटक्कै छाडेर गए त यी आमालाई। हेर्नुहोस्, उहाँहरूको जीवनमा
हजुरले गहना नि हजुरले उतारे देखेर आँखा लाएर सर जसरी हुन्छ हजुरले उतारिदिनु होला, कति दिन लाग्छ।
चिन्ता नगर्नु आमा, हजुर चिन्ता नगर्नु। तपाईँको भिडियो सबैले हेर्नुभएको छ, देश विदेशबाट हेर्नुभएको छ, सबैजना चाहिँ सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूले भिडियो सेयर गरेर बुवालाई पक्कै पनि भेटिन्छ। किनकि 50, 52, 30, 35 वर्ष हराएकाहरू पनि उहाँहरूकै माध्यमबाट हामी त एउटा भिडियो निर्माण गर्ने मात्रै हो, भिडियो बनाउने मात्रै हो। उहाँहरूले भिडियो सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर अहिलेसम्म भेट्न सफल भएको छ हामीले। पक्कै पनि तपाईँको जोडी यो अन्तिम घडीमा डाँडा परिका घाम जस्तै भइसकेका उमेरमा तपाईँहरूको जोडी हामी मिलाउने नै कोसिस जारी छ, कोसिस गर्नेछौँ आमा। नरुनु, धेरै रुनुभयो, धेरै रुनुभयो। हेर्नुहोस्, आमाको यो रुवाईबाट पक्कै पनि तपाईँहरू पनि रुनुहुन्छ होला, तपाईँहरू पनि भावुक हुनुहुन्छ होला। सबैको आँसु झर्ने, सबैको मन रुने आज आमाको सत्य जीवन कहानी लिएर तपाईँहरू माझ हामीले प्रसारण गरिरहेका छौँ। पक्कै पनि यो भिडियो सक्दो सेयर गरी यी बुवालाई खोज्नको लागि सहयोग गरिदिनु होला। यी बुवाको तस्बिरहरू जस्ताको तस्तै हामीले भिडियोमा राखेका छौँ। अनि छोराहरू कतिको बुवालाई सम्झेर रुनुहुन्छ, आमा मात्रै रुनुभयो, छोराहरू पनि रुनुहुन्छ होला नि?
रुन्छन् होला नि सर, अब उनीहरूको सोधिएको
के भन्नुहुन्छ छोरा चाहिँ?
खोज्न गएका, एकचोटि खोज्न गएको नि हो, पत्तो लागेन।
छोरालाई दिनुहोस् त एकचोटि।
इन्टरभ्यू दिए पनि हो।
छोरा हुनुहुन्छ त्यहीँ?
छोरा अहिले छैन सर, अहिले थियो घरमा, अनि मोबाइल छोडेर गएको अहिले सर।
को हुनुहुन्छ अहिले घरमा? अरू तपाईँहरूको परिवार को हुनुहुन्छ?
अहिले त्यति बुहारी छ, त्यति हो।
बुवाले दिनुहोस् त, बुवाले पनि ससुरा बुवालाई बोलाउनुहुन्छ। बुवा एकछिन तपाईँ जस्तै बस्दिनु त बुहारी पनि।
सुत्केरी छ सर, सुत्केरी त्यस्तो मम्मी ढुङ्गो घर बसिरहेको छ।
ए कति कति महिना भयो नानी चाहिँ?
भर्खर 2 महिना भयो।
ए 2 महिनाको नानी पनि कति खुसी हुन्छ होला तपाईँको बुवा आउनुभयो भने त कति खुसी हुन्छ होला होइन? आफ्नो नाति, 2 महिनाको नाति, नाति कि नातिनी हो?
नाति हो, पहिलाको नाति हो, अहिलेको नाति हो, सबै मेरो बुवा कहाँ गयो, सबैको बुवा हुन्छ, हाम्रो बुवा पनि हुन्छ।
आमामा बिचरा। पहिलाको नातिनीलाई चाहिँ बुवाले देख्नुभएको थियो कि देख्नुभएको थिएन?
पहिलाकोले देखाएको छ, दुइटैले देखाएको छ, ठुलो छोराकोले दुइटै देखाएको छ।
हो, अहिले यो 2 महिना भएको नातिलाई त देख्नु भएको छैन नि त बुवाले होइन?
यो अहिलेलाई थाहा छैन, त्यो 5 वर्ष चाहिँ ठुली चाहिँ नातिनी हाम्रो बुवा किन नआमा भन्छ।
आमामामा बिचरा। अब यो 2 महिनाको नाति पनि भएछ, अब बुवाले पक्कै पनि यो भिडियो देख्नुभयो भने खुसी भएर आउँछन् बुवा आफ्नो नातिलाई हेर्नको लागि। अब
जोडी पनि थिएछ बुढा आफ्नो घर सम्झेर घर आउनु होला, मैले केही भने छैन, हजुरले केही भने छैन, झै झगडा केही परे छैन, किन यसरी चट्ट छोडेर जानुभयो।
बिचरा हेर्नुहोस्, यस्तो माया गर्ने आमा है कसरी चटक्कै छोडेर जानुभयो है। सबैको आँसु झर्छ यी आमा रुएको देख्दा। मेरै आँसु झर्न लाग्यो आमा तपाईँ रुएको देखेर होइन? कति माया गर्नुहुँदो रहेछ बुवालाई। तपाईँको आँसु देखेर सबैजना रुनुहुन्छ, अब सबै संसारले हेर्नुहुन्छ भिडियो, सबैजना रुनुहुन्छ। के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रदेखि लिएर चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहनुहुन्छ?
देश विदेश सबैतिर सबैले सहयोग गरेर खोजिदिनु होला, हेरिदिनु होला, बुझिदिनु होला भन्छु।
भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब जम्मै गरिदिनु होला भन्न चाहन्छु।
बिचरा हेर्नु। अन्त यसरी लाइक कमेन्ट सब्सक्राइब गर्यो भने भाइरल हुन्छ भिडियो, अनि बुवालाई भेट्न सकिन्छ होइन?
हजुर,
बढी जस्तो आमा तपाईँ बुवालाई सम्झेर दिनमा रुनुहुन्छ कि रातमा रुनुहुन्छ कि कुन समयमा रुनुहुन्छ तपाईँ?
म दिन रातै रुन्छु सर, दिन रातै रुन्छु, अर्कालाई देखाएर रोएर के गर्नु, आफ्नो मन रोइरहन्छु।
दिन रातै आँसु सकिसक्यो अहिले तपाईँको है, रुँदा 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 रुँदा। बुवाको नाम फेरि भनिदिनुहोस्,
बोलाउने नाम शिवराम प्याकुरेल हो सर।
नागरिकताको नाम?
नागरिकताको चाहिँ मिनबहादुर प्याकुरेल हो, बोलाउने नाम चाहिँ शिवराम प्याकुरेल हो।
पक्कै पनि शिवराम प्याकुरेल बुवा है, हाम्रो त बुवै होला। तपाईँलाई कति माया गरेको रहेछ भनेर है, तपाईँको सम्झना तपाईँको यादमा तडपी तडपी आमाले एउटा बर्खाको वर्षा झैँ आँसु झारिरहेको तपाईँले यो तस्बिरमा तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर।
कतिसम्म चाहिँ माया गर्दो रहेछ भन्ने है तस्बिर आफै बोल्छ। म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। यसरी आँसु तप तप चुहाइराख्दा तपाईँको मन रुँदैन है? तपाईँको मन रुन्छ रुँदैन? यहाँ त सारा संसारको मन रुने शब्दहरू र आँसु झरिरहेको छ। पक्कै पनि तपाईँले देख्नुभयो भने यो जिन्दगी भनेको एक बारको जिन्दगी हो। आमालाई भेट्नुहोस्, ती भर्खर 2 महिना जन्मेको, 2 महिना मात्रै भएको रहेछ नाति जन्मेको। यो संसारमा चाहिँ उहाँले नयाँ अनुहार लिएर रूप लिएर जन्म लिनुभएको। त्यो नातिलाई हेर्नको लागि अबको जिन्दगी आमासँग बिताउनको लागि तपाईँ तुरन्तै सम्पर्कमा आइदिनु होला र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही म भन्न चाहन्छु, यी आमाको आँसु झर्दा तपाईँहरूको मन रोएन? पक्कै पनि यी आमाको बुवालाई खोज्नका लागि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला र पक्कै पनि यो बुढेसकालको मायालाई जोड्न सफल भयौँ भने आकाश कति उज्यालो हुन्छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।